12 12 24वटा दाँत, अनि अगाडि अगाडि छ छवटा, छ चौको 24, 24 24 24, 25, 26, 27, 28।
चस्मा।
यो घाँस खाने जनावर मध्येमा माथि मुनि दाँत हुने चाहिँ एउटा घोडा मात्रै हो, अर्को चिजको हुँदैन। ग्यास्ट्रिकलाई पनि काम गर्छ, जेन्डिसलाई पनि काम गर्छ, यसले हरेक औषधिको काम गर्छ। यो अब यसरी यो रातो छ, यो यसको आकार रातो हुन्छ, तर यो बेसीमा पाउँदैन यो चिप्ले।
कालो खालको चाहिँ पाउँछ, यो खालको पाउँदैन।
कालो खालको पाउँछ र यो खालको मुटुको लागि पनि काम दिन्छ, फोक्सोमा घाउ परेको, कलेजोमा घाउ परेकोहरू पनि यसले काम गर्छ। यो ठुलो अब यो चाहिँ अब जस्तो अहिलेको जडीबुटीबाट उत्पादन गरेर भन्छ, यो अब यो चाहिँ एकदमै यो दिउँसो हिँड्दैन, एकदम राति मात्रै चर्छ, यो दिउँसो चर्दैन यो फेरि।
दिउँसो आँखा देख्दैन, राति आँखा मजाले देख्छ।
एकदम यो मजाले बस्छ, यो भुइँभित्र बस्छ दिउँसो चाहिँ।
यसको पनि सिङ निक्लिन्छ, यता चाहिँ सिङ निक्लिँदैछ है।
ए
यसको मुख पनि हुन्छ, सिङ पनि हुन्छ, सिङ पनि हो, आँखा पनि एउटै हो।
सिङ यसको, सिङ यसको।
यसको सिङ नै हो आँखा,
अहिले त प्रायः सबै मान्छे खोज्ने नै खोज्ने, पाउँदैन पनि खासै।
पाउँदैन यो। मैले
ठुटाहरू राखेको ठाउँतिर हुन्छ यो, हुँदैन, भुइँमा जोतिएको मात्रै। उसमा पनि हुन्छ काठको लडाइँ ठाउँतिर पनि।
लाउने एउटा साह्रो मैदानमा छ कि
कहाँ छ ढुङ्गा?
यहाँ छ भन्ने मैले पत्ता लगाएको थिएँ नि अस्ति, मैले छवटा त लगेँ। यताबाट
कुल फुटेको छैन यो, कुल फुटेको रहन्छ यो पाखा। कुल फुटेपछि त फेरि फाल्टो फाल्टो हुन्छ नि। ऊ माथि आरू पार्ने पो हो क्या, ढुङ्गा भयो।
आरुपातेमा
त्यतिकै फेरि लडाएको
मै हो नि हो।
तपाईँले नि
के भन्यो?
यो के के हो बस्ने टक्क भन्ने मिलाएर
यो मौरी बस्ने ठाउँ, यो मौरीको रुख,
रुख के को हो?
यो लिसे, एकदम रुख लिसे हो। यसलाई चाहिँ यो कोप्रे चुनोले खोलिन्छ, यहाँ खोलेर यही डोप कोप्रे चुनोले खोलेर यस्तो बनाएर यो चाहिँ यति खोलेर यहाँ पाउलो भनिन्छ यसलाई, यहाँ पाउलो भनिन्छ। पाउलोमा ट्याक्क अनि मौरी दुलो बनाइछ, यताबाट छेडिन्छ, दुलो बनाइछ, अनि मौरी छिर्ने यता पाउलो बनाएर ठ्याक्कै यो टाँसेर यसलाई गोलो बनाइन्छ। यो मौरीको रुख हो।
धन्यवाद, नदेखाए पनि कहीँ रहेनछ।
अब मालीको मान्छे कति टाढा जान्छ, मलाई मालीको काटी ठाउँ
निस्केको फेरि निकै टाढो परेको ठाउँ रहेछ। एउटा सानो माथि छर्केले खोजेको
सानो बाघले खाएको घोडाको हड्डी।
यी दुईपट्टि दाँत हुन्छ मान्छेकै जस्तो, छ छवटा हुन्छ मुनि, यो माथि छवटा हुन्छ, मुनि भनेको छवटा। यो जम्मा दाँत छ छ 12 12 24वटा दाँत, अनि अगाडि अगाडि छ छवटा, छ चौको 24, 24 24 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36वटा
चस्मा 26 27 चस्माले भ्यू पार्नु भन यो।
चस्मा अलि माथि भयो। यस्तो पाखा
बाघले खाएको घोडा।
बाघले खाएको घोडा।
यो हेर्नुहोस्, दाँत भनेको 36वटा हुन्छ।
मेरो
अनि यसको दाँत हेर्न अरू कसैले नदेख्नु भएको मान्छेहरूले जनावर, पाल्तु जनावर मध्येमा यो घाँस खाने जनावर मध्येमा माथि मुनि दाँत हुने चाहिँ एउटा घोडा मात्रै हो, अरू चिजको हुँदैन।
कहिले कुन महिनामा खाएको यो बाघले?
यो
पोहोर वैशाख जेठमा
पोहोर।
वैशाखमा यति बेला यही समय खाएको पोहोर।
पोहोर
कसको घोडा नि?
यो दिक्तेल जिल्लाको, हामी दिक्तेल र भोचुरको सिमानामा छौँ अहिले हुँदाखेरि।
बाघले खाइदिएको यो।
बाघले
एउटा।
यसको तलको यस्तो मजाको हुँदो रहेछ, यस्तो यस्तो बाकुलो हुन्छ, यहाँ छोप्ने ढकानी जस्तै हुन्छ यो खुर।
त्यो बनाएको
त्यसैले यो जस्तो ढुङ्गोतिर कुदाउँदा नि यो नबिग्रिने कारण चाहिँ यो रहेछ। यहाँ तर फलामको पनि काँटी पनि हान्न सकिन्छ यहाँ त्यसरी नै यो गर्न सकिन्छ।
तर पनि पक्रिनु त पक्रिन्छ,
तर
सकेसम्म त्यसले दाउ नै पार्ने कोसिस गर्छ। थाहा छैन
कोही बेला त एउटा निस्किन्छ पो एउटा त एकैजना हल्लाउनु पर्छ, दुई बल्नु मिल्दैन।
के भन्नु,
यस्तै यतातिर हात लगाउनु। अस्ति मैले 8 झिकेको, छ होला,
गनायो।
मसिनो उसमा त उफ्रेर पनि निक्लिहाल्छ नि,
त्यो पछि फेरि निकालेछ। मैले अस्ति एक्लै आएर हल्ला निकालेको थिएँ।
फेरि पनि निकालेर ल होला, फेरि छैन पनि होला।
यो 3 नम्बर टिप्नु लगो। अस्ति त होइन पुतुतुती यतातिर नै बसेको थियो,
सुरुमा कसैले नै हल्लाउँदा नि के थियो होला,
गतिलो गतिलो निकालेको थिएँ मैले।
किन मान्छे 500।
यहाँ फेरि ढुङ्गो छ नि हुँदो त, ढुङ्गो कसरी यस्तो त
छैन। यत्तिको पनि भन्छ त।
खै।
यो माथि
छैन।
ए गोडाउलो चाहिँ रहेछ।
पल्टाउनु छ ल।
ल ल ल ल बल्का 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 बल्का।
सिँगेरी पल्टाइन्छ अनि हामी
एउटा त भेटियो।
छैन यसमा। तपाईँ नखानु हो।
यो म मरेपछि पल्टाउने।